उता आइसके बुटोलको भन्दै यिनीहरूकै छ जिन्दगी।
घर कहाँ जाने भनेर भन्न भनेर।
भर्खर भन्दा तिमीले सत्य बोल्दै देख्दैछु यार।
भगवान्
नमस्ते, के छ आरामै हुनुहुन्छ साथीभाइहरू, इष्टमित्रहरू, मेरो आफ्नै प्रिय हिजो आफ्नो मान्छे हुन नसकेकाहरू। नमस्ते, चिया खानुहोस् त बिहान बिहानमा। ल चिया खानुहोस् ल।
अहिले फेरि उहाँले चाहिँ चिया खाँदै हुनुहुन्छ, मैले पकाएको चिया फेरि। अँधेरो देख्नु, अँधेरो भयो, अँधेरो भयो।
भनिदिइहाल्न पर्छ चिया कसले पकायो भनेर। यस्तो यस्तो गर्नु हो। ल बोल।
मेरो चाहिँ आज घाँटी दुख्यो,
घाट देखिहाल्यो, घाट देखियो भने घाट देखि आएर पर्छ अरे।
मेरो चाहिँ आज लास्टै घाँटी दुखेर साथीहरू कस्तो भयो। आज चाहिँ हामी दिदी र म भएर आलु लाउन जान लाहौँ। यता चाहिँ
आलु ल्याउन ठिक अलि
आलु, यता फेरि बुटोल जान लाहन्।
ए
बुटोल
उता आइसके बुटोलको भन्दै यिनीहरूकै छ जिन्दगी।
घर कहाँ जाने भनेर भन्न भनेर।
भर्खर भन्दा तिमीले सत्य बोल्दै देख्दैछु यार।
भगवान्
खतरा डायलग दिनु नि त मैले त।
बुढोको भन्दै सब हल्ला गर्ने खाने मान्छे दाइको प्लान के हो, कहाँ जानु खोजेको छ, कहाँ जान्छु भने अनि थाहा छैन। बुढोको तँ त मार्नु बाबु बाहिर खोला।
अँ साँच्ची बाहिर खोल्नु छिटो छिटो।
मलाई झ्याउ लाग्यो।
यहाँ मैले कति दुःख सफा गरेको,
सबैलाई काम बारेर मलाई मात्र काम बारेर हुन्न क्या।
म भुलेको कि खुट्टा हेर, म मुखा हेरेँ घर भन्नु होइन र कहाँ जाने भन्दै चिया खान्छ।
भर्खरै खाएर आएको।
त्यो खान्छ
तपाईँहरूको त दुनो भैँसी हो अरे।
अब काठ के के छन् थाहा न
चिया खान गरेको
आएन कि खान्छ अहिले खोला निला कहाँ दुनु बसी बढ्दैन त्यो घर चिया खान्छ।
खानको नै
भनेको भन्नाले खाएर आएको भर्खरै।
चिया छ आमा? खै
एकछिन खाइदिउँ न त।
तपाईँले भ्याउनु।
के यो दिन खै।
हामीले चाहिँ अब आलु लाएर सकिसक्नु थाल्यो साथीहरू। लास्टै गर्मी भयो। दिदीले आलु लाउनु रोप्नु भयो, त्यो आन्टीले खन्दै हुनुहुन्छ, मैले नि खन्दै यता। लास्टै गर्मी भयो। मैले चाहिँ भिडियो लुकी लुकी बनाएको, फेरि देख्यो भने गाली गर्छ।
ए आलु त छैन नै, पुग्दैन क्या अन्त, यत्रो अझै त्यो हिला नलाउने भन्नु, हिला नलाउने हुन्छ। हामीले चाहिँ आलु पनि लाएर सक्यो साथीहरू। लास्टै धौ भयो, कति गर्नु। म चाहिँ त्यो भिडियो बनाउँदाखेरि चाहिँ हल्का बोलेको छैन, किनभने त्यो आन्टी चाहिँ हाम्रो गाउँघरतिर फेरि यस्तो हुन्छ कि कसैले भिडियो बनाउन मान्नुहुन्छ, खुसी खुसी भिडियो बनाउँदाखेरि पनि खुसी हुनुहुन्छ, कोही चाहिँ हल्का अब आफ्नो आफ्नो चोइस छ नि त भिडियोमा देखिने नदेखिने भन्ने। त्यही भएर त्यो आन्टीको सामुन्ने मलाई भिडियो बनाउन डर लाग्यो फेरि, अब नबनाउने जस्तै चाहिँ लागेको थियो, मान्नुहुन्थेन होला सायद, अनि त्यही भएर म बोलेको छैन। हामीले चाहिँ आज आलु लगायौँ, हाम्रो गाउँघरतिर चाहिँ आलु लगाइसक्यो सबैजनाले, हामीले पनि लगायौँ। तपाईँहरूको गाउँघरतिर चाहिँ सागसब्जीहरू, आलुहरू, लसुनहरू लगाउनु भयो कि नै साथीहरू कमेन्ट गर्नु होला। गाउँघरतिरको कामहरू अब यस्तै हो। म चाहिँ गोठमा घाँस पनि लिएर आएको यति किन, अनि फेरि दिउँसो घाममा काट्न सकिन्न नि त, त्यही भएर एउटा मुठा घाँस पनि लिएर आएँ अनि गोठमा फालेँ। लास्टै घाम चर्केछ साथीहरू, हेर्नु न हाम्रो घर कटहर पाकेछ तर फुटेर, मैले त कस्तो बसेको ठाउँबाट उठ्न नि डर भयो। यति घाम चर्केछ, यति घाम चर्केछ, हे भगवान्। तर पनि अब चाहिँ आलु लाएर ढुक्क आनन्द भयो। एउटा काम त फेरि अब भोलि आएर फेरि अर्को काम निस्किन्छ। यो गाउँघरतिर चाहिँ गरी खान नसकिला जस्तो लाग्यो। देख्नलाई यति आनन्द आउँछ कि भिडियो बनाउँदाखेरि साथीहरू यति आनन्दले हेरिन्छ, तर गर्न चाहिँ लास्टै गाह्रो छ, दुःख छ। त्यही पनि तपाईँहरूले माया गरिदिनुहुन्न, गाह्रो छ। अब लास्ट कटहर चाहिँ यति रहेछ, तर फुटेर पटपट्टै भएन, त्यही पनि अझ किराले खाएछ। ल हाम्रो चाहिँ आजको भिडियो चाहिँ यस्तै यस्तै भयो, हेरेर माया गरिदिनु होला। म चाहिँ घाँस काट्न आइसकेको साथीहरू, फेरि हामीले चाहिँ बिहान घाँस काटेनौँ नि त, त्यही भएर दिदी चाहिँ आउनुभएको छैन, म चाहिँ एक्लै आएको आज। अनि के विधि गर्मी चढेको के यस्तो, हे भगवान्। बिहानभरि पनि आलु लाउँदा पनि त्यस्तै भएन भनेर घाम अस्ताइसकेपछि नि उकुस उकुस, ए प्रभु मलाई त कस्तो, मलाई मात्र हो कि यस्तो गर्मी सबैलाई हो र। हेर्नु न मैले अल्छी गरेको, बल्ल त्यति घाँस काटेको। घाँस भन्दा पनि म चाहिँ यो बाटो काट्न आएको। यो चाहिँ फुललाई अलि उस पनि भयो नि त, फुललाई झार, फुल अलि सानो पनि भयो कुनै, झार ठुलो त्यस्तो पनि भयो। हामीले दिपुले र मैले लगाएको फुल। अनि चाहिँ हाम्रो घरमा चाहिँ नयाँ मान्छे आउँदै हुनुहुन्छ नि त, त्यही भएर चाहिँ उहाँको लागि स्वागत गर्नको लागि पनि हामीले यो बाटोहरू काटेर चट्ट पार्न लागेको। अनि नयाँ मान्छे को भन्ने चाहिँ म भन्दिनँ, म केही भन्दिनँ उहाँको बारेमा, सबै तपाईँलाई मैले भोलि देखाउने छु, भोलि उहाँ आइसकेपछि। अनि दिपु पनि लिन गएको बुटोल, उहाँलाई नै हो लिन गएको, उहाँ फेरि एक्लै हिँड्नुहुन्न के, अनि लिन जानु हुँदाखेरि उहाँ के अरे विदेशबाट अमेरिकाबाट आउँदाखेरि पनि लिन जानुभएको थियो, लिएर अनि दाइ चाहिँ उता नेपालगञ्जतिर जानुभयो आफ्नो घरतिर। अहिले चाहिँ हाम्रो यता गुल्मीतिर आउँदै हुनुहुन्छ लिलबहादुर दाई। अब भन्दिनँ भने हाम्रो समाजसेवी लिलबहादुर दाई जिउँदो भगवान् आउँदै हुनुहुन्छ हाम्रो घरमा। त्यही भएर चाहिँ मैले अब यो सर्लक्क सफा गर्न थालेको के, बाटोभरिको घाँसहरू काट्नु पर्यो नि त। भोलि चाहिँ हाम्रो घरमा एकदम रमाइलो हुँदैछ साथीहरू, त्यही भएर घर पनि चट्ट सफाहरू पार्नु पर्यो, घर मात्र सफा गरेर भएन, बाटोहरू पनि सफा गर्नु पर्यो। त्यही भएर चाहिँ म यो अब घाँस भन्दा पनि यो बाटोमा आएको घाँसहरू काट्न थालेको। दिदी चाहिँ घरमै हुनुहुन्छ, म चाहिँ एक्लै आएको। आएको त ओ गर्मीले बिजोग पार्यो साथीहरू, के गर्ने हो। मेरो त फेस पनि त्यस्तै बिग्रेछ, भएन भनेर शरीरमा पनि त्यस्तै आएको छ। खोइ के हो के हो, गर्मी कहिले जाला भन्ने भएको छ। यो सबै काट्नु पर्यो फटाफट। अब यो काटुन्जेलसम्म त हाम्रो भिडियोहरू राख्न पनि त ढिला हुन्छ नि त, त्यसकारण म यो अब यही ठाउँमा यत्नै भिडियो इन्डिङ गर्न चाहन्छु। अनि यदि हाम्रो भिडियो राम्रो लागेमा के के गर्नुपर्छ भन्ने त्यो तपाईँहरूलाई सबैलाई थाहा, गरिदिनु पनि हुन्छ भन्ने आशा गरिसकेको छु। अनि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर मेरो बोली के भयो जस्तो भिडियो हेरेर इन्जोय लिइसक्नुभयो होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। सबैजनालाई टेक केयर, बाई बाई।